विगतका वर्षहरूमा यति बेला खसी बोकाको कारोबार हुने खाद्य संस्थानमा यस वर्ष भने अहिलेसम्म खसी बोका आइसकेको छैन। भारतले गरेको अघोषित नाकाबन्दीबाट यातायात प्रभावित भएपछि दशैं सुरु भइसक्दा समेत संस्थानले समयमै खसी बोकाको व्यवस्था गर्न नसकेको हो। तर पनि बिहिबारसम्म मुस्ताङबाट झन्डै 700 च्याङ्रा काठमाडौँ ल्याउने तयारी गरेको छ। यस्तै हेटौँडामा खसी बोका सङ्कलन केन्द्र बनाएर 1500 खसी बोका ल्याउने लक्ष्य लिइए पनि पर्याप्त खसी बोका नपाइएको संस्थानको भनाइ छ।
हामीहरूले ल्याएकोमा त भारतबाट आउने सम्भावना न्यूनै रह्यो, किनभने हेटौँडाको भेगको किसानहरूले उत्पादन गरेको त्यो पर्फेक्ट ठाउँको मात्रै भएको हुनाले त्यसमा सम्भव भएन। उतातिर मुस्ताङबाट आउने कुरा पनि भारतबाट आउने च्याङ्रा सम्भवै भएन। त्यो हुनाले यो अब मेरो विचारमा यो विशुद्ध चाहिँ नेपालीकै प्रोडक्सन, नेपाली किसानहरूले उत्पादन गरेको हुन्छ भन्ने मलाई जहाँसम्म मलाई लागेको छ होइन। अब रह्यो बाँकी अब तराई र तराई बेल्टबाट हामीले बोर्डर साइडबाट ल्याउनु पर्दा यताकता भारतीय खसी बोकाहरू आउने सम्भावना हुन्थ्यो, त्यो अहिलेको अवस्थामा त्यो रहेन। खसी बोका अब 1500 गोटाको टार्गेट हो है। हेटौँडामा किन्ने भनेको 1500वटाको लागि हामीले त्यहाँ दिएको, अरू ठाउँमा हुन सकेन, नसकेको हुनाले एकै ठाउँमा त्यत्रो ह्युज क्वान्टिटी हुनसक्छ हुन सक्दैन, तथापि प्रयत्नका साथ 1500 गोटा ल्याउँ भन्ने हाम्रो अठोट हो र त्यसको लागि हामीले व्यवस्था गरेको हो। अब त्यहाँ कति आउन सक्छ होइन, त्यही अनुपातमा खरिद हुन्छ।
खाद्य संस्थानमा खसी बोका नआए पनि निजी स्तरका खसी बोका बजारमा भने व्यापारी र उपभोक्ताको चहल पहल बढ्न थालेको छ। काठमाडौँको कलङ्की खसी बजार, प्रदर्शनी मार्गको टुकुचा खसी बजार लगायतका स्थानमा खसी बोकाको कारोबार भइरहेको छ। व्यापारीका अनुसार यस वर्ष खसी बजारमा जिउँदो खसीको मूल्य प्रति किलो 430 देखि 50 रुपैयाँ, जिउँदो भेडा प्रति किलो 550 रुपैयाँ र च्याङ्रा प्रति किलो 700मा कारोबार भइरहेको छ। इन्धन अभावले सवारी साधन नचल्दा बढी भाडा तिरेर ल्याउनु पर्दा गत वर्षको तुलनामा भाउ बढेको व्यापारीको भनाइ छ।
यसपालिको मूल्य चाहिँ पोहोरको भन्दा धेरै भाउ पनि वृद्धि भयो र ल्याउन पनि धेरै कठिन भयो। यो तेलको अभावले गर्दाखेरि गाडी भाडा धेरै महँगो, 45-55 हजारसम्म तिर्नु पर्यो। साह्रै महँगो भएर आइपुगेको छ यसपालि पोहोरको भन्दा। लगभग अब हामीले यहाँ 675देखि 700सम्म बेच्दाखेरि हाम्रो साउ उठ्छ कि भन्ने आशा राखेका छौँ।
तराईमा चलेको आन्दोलन र भारतको अघोषित नाकाबन्दीका कारण यस वर्ष भारतबाट पर्याप्त खसी बोका आउन नसकेको व्यापारीहरू बताउँछन्। खाद्य संस्थानले कम मात्रामा खसी बोका र च्याङ्रा ल्याए पनि आफूहरूले 4000को हाराहारीमा खसी बोका ल्याउने भएकाले अभाव नहुने व्यापारीहरू बताउँछन्।
यो हामीलाई चाहिँ माग अनुसारको पुरा, कसैले चाहिँ भात नखाएर मासु मात्रै खान्छु भने पनि पाइन्छ। खसी बोकामा के त्यहाँ आत्तिनु पर्दैन, जति भए पनि आउँछ। हाम्रो 4000 गोटाभन्दा बढी आउँछ एस्टिमेट छ, नभए पनि उहाँ स्टक भइरहेको हुन्छ अनि यहाँ अलिकति कम हुने बित्तिकै आइहाल्छ उताबाट, केही फरक पर्दैन। यसपालि च्याङ्रा भेडा पनि बढी आउँदैछ, त्यस्तो केही आत्तिनु पर्दैन। यो काठमाडौँ उपत्यकाको लागि खसी बोकाको लागि चाहिँ सर्टेज हुन्छ कि भनेर नसोच्नु भयो हुन्छ, जति पनि पाउँछ।
विगतका वर्षमा घटस्थापनादेखि नै खसी बोका र च्याङ्रा बिक्री गर्ने गरेको खाद्य संस्थान भने आफूले ल्याउने खसी बोकाको सङ्ख्या र बिक्री गर्ने मूल्यबारे अझै टुङ्गोमा पुग्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।